नेपालको संविधानै होइन भनिरहेको छु, 72 असोज 3 मा जारी भएको। अनि यसैलाई पनि राम्रो उत्कृष्ट भन्दै चाहिँ यिनी डुक्रिँदै हिँड्ने। अनि तीमाथि आज एमसिसीको चाहिँ नि पक्षमा एमसिसी 77 पृष्ठको चाहिँ नि लामो चाहिँ नि त्यो सम्झौता छ। हेर्नुहोस्, एमसिसीको कमल थापा जस्ता चाहिँ नि तपाईँको खिया लागेका मण्डलहरूले अध्ययन नगरिकन किन लेखे भनेपछि तपाईँको चाहिँ नि राजावादी हौँ भन्ने यो बाहिर सत्तामा देखिने कि पर्दा पछाडि त यिनीहरूको त कालो करतुत अर्कै छ। भनेपछि यस्ता यस्ता मान्छेलाई चाहिँ नि दरबारले संरक्षण गरेको हुनाले त राजा चाहिँ तपाईँको चाहिँ नागार्जुन वनवास लाग्नु परेको रहेछ त। नेपालको संविधानै होइन भनिरहेको छु, 72 असोज 3 मा जारी भएको। अनि यसैलाई पनि राम्रो उत्कृष्ट भन्दै चाहिँ यिनी डुक्रिँदै हिँड्ने। अनि तीमाथि आज एमसिसीको चाहिँ नि पक्षमा एमसिसी 77 पृष्ठको चाहिँ नि लामो चाहिँ नि त्यो सम्झौता छ। हेर्नुहोस्, एमसिसीको कमल थापा जस्ता चाहिँ नि तपाईँको खिया लागेका मण्डलहरूले अध्ययन नगरिकन किन लेखे भनेपछि तपाईँको चाहिँ नि राजावादी हौँ भन्ने यो बाहिर सत्तामा देखिने कि पर्दा पछाडि त यिनीहरूको त कालो करतुत अर्कै छ। भनेपछि यस्ता यस्ता मान्छेलाई चाहिँ नि दरबारले संरक्षण गरेको हुनाले त राजा चाहिँ तपाईँको चाहिँ नागार्जुन वनवास लाग्नु परेको रहेछ त।
दर्शकबिन, कालिका खबर मेकिङ नेपालमा यहाँलाई स्वागत गर्दछौँ। आज हामी देशको प्रेजेन्ट कन्डिसन बारेमा केही कुरा गरौँ अथवा अहिले एमसिसीदेखि लिएर विविध विषयहरूमा जनताका चासोका कुराहरू बढिराखेका छन्, यिनै विषयमा कुरा गरौँ भनेर हामीले अहिले मिडियामा अत्याधिक चर्चित अथवा चिरपरिचित मुहार राजावादी डिल्लीराम खनालसँग केही कुरा गरौँ भनेर उहाँलाई हामीले यस स्थानमा बोलाएका छौँ। डिल्लीराम खनालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो एमसिसीले त देशमा एक किसिमको हलचल नै मचायो नि, के हो वास्तवमा यो एमसिसी?
यो हलचल त मचायो नै, मचिन अझै बाँकी छ, यो सुरुवात हो।
एमसिसी आउँदा नेपाललाई फाइदा कि घाटा?
यो त स्वतः घाटा छ। हेर्नुहोस् है, अब यहाँ तपाईँको के छ भन्दाखेरि एमसिसी यिनीहरूलाई त अहिले तपाईँको चाहिँ नि यो घाँटीमा अड्किएको हाड हुन्छ नि, न भित्र पनि जाँदैन बाहिर निकाल्न पनि नसक्ने अवस्थामा छन् अहिले। हेर्नुहोस् राजनीतिक नेताहरू, किन भन्दाखेरि तपाईँको चाहिँ नि पास गरौँ आजको तपाईँले चाहिँ नि नयाँ पत्रिकामा हेर्नु होला पी खरेलको आर्टिकल। अस्ति तपाईँको चाहिँ नि चिनिया राष्ट्रपति जो नेपाल भ्रमणमा आउनुभयो नि, त्यति बेला चाहिँ नि तिमीहरूले चाहिँ नि यदि चाहिँ नि हाम्रा विरुद्धमा केही गतिविधि गरेछौ भने धुलो पिठो पारिदिन्छौ भन्ने सम्मको चाहिँ नि प्रसङ्गहरू उठेका रहेछन्। अब पास गरौँ, चिनियाहरूले यिनीहरूलाई छाड्दैनन्। हेर्नुहोस् है, नगरौँ अमेरिकाले छाड्दैन, अवस्था त्यो छ।
नगरौँ।
यिनीहरू त जसरी पनि यो चाहिँ एमसिसी प्रकरणले त यिनीहरू त चेपामा परे। अब
एमसिसीले गर्न चाहिँ के गर्ने रहेछ एमसिसीले नेपालमा?
यो अरू केही होइन, चिनको चाहिँ बेल्ट एन्ड रोड अवधारणा जुन छ नि त्यसलाई डिस्टर्ब गर्नको निमित्त यो एमसिसी आएको हो।
बेल्ट एन्ड रोडले चाहिँ हामीलाई के फाइदा दिन्थ्यो र?
होइन, हामी त जोडिन्थ्यौँ नि त, हामी त विश्वसँग जोडिन्छौँ नि।
एमसिसीले पनि त उद्देश्य त जोड्नै होइन र?
होइन, तपाईँले के विचार गर्नुहोस् भने अमेरिकीहरू जहाँ जहाँ छिर्छन् सितिमिति उनीहरू चाहिँ नि त्यहाँबाट त्यो देशबाट निस्किँदैनन्। जस्तो इराकमै हेर्नुहोस् न, अब तपाईँको चाहिँ नि राज संस्था हटाइदिए, तपाईँको सद्दामलाई चाहिँ नि कुर्सीमा राखिदिए, अब त्यही सद्दामलाई चाहिँ नि उनीहरूले झुन्ड्याए। अब अहिले चाहिँ त्यो जुन क्याम्प खडा गरेर बसेका छन् नि, इराकी सरकारलाई पनि एकदम तनाव भयो, तिमीहरू चाहिँ हाम्रो देश छाडेर जाऊ। के भन्छन् त त्यो अमेरिकाभन्दा हाम्रो त यो खर्बौँ डलरको लगानी छ, पैसा तिर्ने चाहिँ हामी जान्छौँ भने कुरा बुझ्नुभयो। अब एमसिसीमा के छ त तपाईँको चाहिँ प्रावधान भन्दाखेरि उनीहरूले गर्ने यहाँका जुन चाहिँ तपाईँको चाहिँ उत्पादन भनेका छन्, के के उत्पादन गर्ने त्यो व्याख्या छैन। फेरि त्यो उनीहरूले आफ्नो अनुकूलको व्याख्या गर्छन्। यो जुन भनिएको 55 अर्ब छ नि, अब नेपालको महालेखा परीक्षकले पनि त्यो हेर्न नपाउने भइसकेपछि त उनीहरू त जे पनि भन्ने भयो नि त। तपाईँको चाहिँ नि हाम्रो त यहाँ 50 खर्ब, 200 खर्ब अमेरिकी डलर लगानी छ, हामी जान्छौँ भन्ने त्यो पैसा तिर नेपालले तिर्न सक्छ त त्यत्रो पैसा? त्यसो भए हुनाले हेर्नुहोस्, बेल्ट एन्ड रोड अवधारणा अन्तर्गत जहाँ जहाँ चाहिँ त्यो चिनिया रेलको चाहिँ जुन एउटा छ नि योजना, त्यसैको माथि माथिबाट चाहिँ तपाईँको चाहिँ यो ट्रान्समिटर चाहिँ जुन भनेको छ अनि रोड जुन भनेको छ त्यसको चाहिँ अवधारणामा एमसिसी आयो। कुरा बुझ्नु भएन? उसलाई रोक्न, डिस्टर्ब गर्न भनिसके पछाडि तपाईँको चाहिँ नि कसरी चाहिँ नि नेपालले चाहिँ यो तपाईँको चाहिँ एमसिसी स्वीकार्नु पर्ने ल भन्नुहोस् त।
पासै भएमा चाहिँ के गर्ने त अब?
पासै भएन भयो भने पनि यी सकिए, फेल हुँदा पनि सकिए।
यी भन्नाले को?
यो जो अहिले सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका चाहिँ नेता भनिनेहरू जो जो एमसिसीको पक्षमा छन्
पास भए पनि यिनीहरू सकिने, फेल भए पनि यिनीहरू सकिने, यो देशलाई घाटा कि फाइदा त?
हो नि, होइन, यी सकिएपछि त तपाईँको चाहिँ नि त्यसै पनि देशलाई चाहिँ नि फाइदै छ हेर्नुहोस्, किनभने यी त तपाईँको चाहिँ नि परजीवी वर्गका परे नि त, चुस्ने कसरी हुन्छ देशलाई चुस्ने लुट्ने।
जनतालाई।
अनि यस्ता अपराधीहरू सकिनु र नसकिनु भन्दा के भयो त भन्दाखेरि यी त सकिनै पर्छ। तर यिनीहरू जोगिने एउटा ठाउँ चाहिँ छ है फेरि, अझै पनि यिनीहरूको चाहिँ चेत पलाउँछ भने एक ठाउँमा गयो भने यिनीहरू बाँच्न सक्छन्। अब
हजुर,
त्यो भनेको राजा ज्ञानेन्द्र कहाँ, राजा त सबैका साझा हुन् नि महाराज। हामीले चाहिँ नि विदेशीको चाहिँ जुठो पुरो खाएर यो राष्ट्रलाई चाहिँ नि हामीले चाहिँ नि एकदम यो खाल्डामा पुर्ने चाहिँ नि योजनामा लाग्यौँ। हामीलाई थाहै भएन कति बेला चाहिँ यो चक्रव्यूहमा पस्यौँ, उद्धार गरिबक्सोस् महाराज भनेर चाहिँ नि यिनीहरूले चाहिँ नि त्यहाँ गयो भने जोगिने एउटा सम्भावना चाहिँ छ।
जम्मा एउटा बाटो राजा ज्ञानेन्द्र भन्ने यहाँको,
एउटा मात्रै विकल्प त्यही हो ल, अरू विकल्प छैन।
अरू कुनै पनि विकल्प छैन। एमसीसी आएमा देश के इरान, इराक, अफगानिस्तान चाहिँ हुन्छ कि सामान्य एमसीसी चल्दै गर्छ, देश जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा रहिरहन्छ?
त्यस्तो रहँदैन। तपाईँको चाहिँ यहाँको उनीहरूले अहिले तपाईँले सुन्दै हुनुहुन्छ होला नि, यो युरेनियम उत्खनन सम्बन्धीको चाहिँ चर्चा चलिरहेको छ।
हजुर
नेपालमा हेर्नुहोस् युरेनियमको भण्डार छ कि। यो मैले तपाईँको आजभन्दा 4-5 वर्ष अगाडि जस्तो लाग्छ रमेशनाथ पाण्डेको कूटनीति र राजनीति भन्ने पुस्तक पढेको थिएँ। उहिले राजा महेन्द्रकै समयमा 2018 सालमा रसियासँग चाहिँ नि सहकार्य गरेर युरेनियम उत्खनन गरौँ भन्ने प्रसङ्ग त्यो बेला चलिआएको छ।
हजुर हजुर।
तर सेक्युरिटीको हिसाबले चाहिँ स्थगन गरिएको थियो। आज एमसीसी पास गराएर यी अपराधीहरूले तपाईँको चाहिँ मतियार बनेर अब अमेरिकी तपाईँको चाहिँ प्राविधिक, अब तपाईँ नियुक्ति त उसले गर्ने हो नि त, सबै उसले नियुक्ति गर्ने भनिसकेपछि उसका चाहिँ प्राविधिकहरू उसले नियुक्ति गर्छ एमसिसीमा हेर्नुहोस्। त्यस पछाडि कहाँ कहाँ के के छन् सम्पदा त्यो लुटुन्जेलसम्म यहाँ द्वन्द्व गराइरहने
भन्नाले नेपालको सम्पदा काहीँ न काहीँ यिनीहरूको दृष्टिकोणमा भारत र इन्डियाको नीति अथवा उनीहरूको शक्ति अथवा उत्पादनलाई रोक्नु सँगसँगै नेपालको खनिजमाथि पनि, यिनीहरूको खनिज भण्डारमाथि पनि आँखा छ भन्ने यहाँको ठम्याइ हो।
हो नि। तपाईँको चाहिँ इराकमा किन बसिया छ त अमेरिका अहिलेसम्म भन्दाखेरि तेल लुटिरहेछ। इरानलाई किन चाहिँ बारम्बार दुःख दिन्छ भन्दाखेरि तपाईँको चाहिँ इरानमा नि अथाह तेलको भण्डार छ। कुरो चाहिँ त्यसो हो नि त।
यहाँले अघि ज्ञानेन्द्र सामु, पूर्व राजा ज्ञानेन्द्र सामु यदि यिनीहरू सबै गएर शरण लिए भने शरण पाउने ठाउँ छ भन्नुभयो। तर भर्खरै मात्रै हामीले केही दिन अगाडि प्रचण्डको एउटा भिडियो हेरिरहेको थियौँ। प्रचण्डले के भन्नुभयो भने मैले त जम्मा 5000 मारेँ, यिनीहरूले त 12,000 मारिसके भन्नुभयो। 12,000 मार्ने मान्छे चाहिँ मा गएर अब हामी गएर 12,000 प्रचण्डकै भनेअनुसार 12,000 मार्नेसँग गएर हामीले कुनै सम्झौता गर्दा के देशका लागि हित होला त?
12,000 के यिनीहरूले प्रचण्डले 12,000 चाहिँ कसको राज्य पक्ष हो भनेदेखि त यिनै तपाईँको चाहिँ तत्कालीन एमाले नेपाली काङ्ग्रेस होइनन् र देश चलाउने
राज्य पक्षले मारियो भन्ने कुरा छ होइन, तुत्ताका राजाले पनि त शासन गरे त हो नि।
होइन। राजाको शासनमा कहाँ कति मरेछन् त्यसको नि हिसाब किताब गरौँ नि त, खोजौँ
प्रचण्डले त भनिसक्नुभयो नि मैले 5000 त मारेँ भनेर।
त। अरू 12,000 चाहिँ कसले मारे अरे?
राज्य पक्ष जतिखेर राज्य
राज्य पक्ष हो भनेदेखि त तपाईँको चाहिँ गृहमन्त्री अहिले त्यही माओवादीबाट चाहिँ बादल छन् होइन। त्यसो भनेदेखि त तपाईँको चाहिँ नि यिनै काङ्ग्रेस यिनै एमाले पटक पटक सरकारमा सहभागी भए। रोमियो अपरेसन कसले चलायो? किलो सेराटो कसले चलायो? राजाले चलायो हो। त्यसो भनेदेखि त यी अपराधी, यी सबै अपराधी भएनन्, कुरा बुझ्नु भएन। न काङ्ग्रेस न कम्युनिस्ट, यिनीहरू चाहिँ झन्डा मात्रै फरक हुन्, एउटै चाहिँ तपाईँको चाहिँ बाबुका यी सन्तान हुन्। हामीलाई अल्मल्याउन मात्रै हामी काङ्ग्रेस हामी कम्युनिस्ट भने हुन् यिनीहरूले।
हुन चाहिँ एउटै हुन् भन्ने यहाँको
हुन चाहिँ एउटै हुन्, देख्नुभयो होला नि त। एमसिसी प्रकरणमा त सत्ता पक्षलाई भन्दा प्रमुख प्रतिपक्षलाई हतारो छ नि त,
झन्डा फेरियो, पार्टीको नाम अलग राख्यो, योजना लक्ष्य भनेको जनता चुस्ने, मुलुक लुट्ने।
अलग राखियो, जनता अल्मलाई केही छैन, मुलुक लुट्ने।
अर्को एउटा कुरा, अब राजनीतिकका विविध विषयमा गफ गर्नु सँगसँगै सीके राउतले नेपालमा यस्ता यस्ता शब्द नेपाली आमा अथवा यो भूमिलाई गाली गरेको छ, तपाईँ हामी यहाँ बोल्न सक्दैनौँ। उहाँ बडो राम्रोसँग सम्मान पाउनुभयो, प्रधानमन्त्री केपी ओली, गृहमन्त्रीदेखि लिएर सबैजना गएर उहाँको सम्मानसहित उहाँ त एउटा कुनै नेपालको लागि ऐतिहासिक जित गरेको मान्छे जस्तो गर्नुभयो। सीके राउतले चौधरीका लागि केही गरौँ न, चौधरी एउटा जाति पिछडियो, वास्तवमा प्योर मधेसवासी भनेको चौधरी हो भनेर गर्दाखेरि उहाँ अहिलेसम्म जेलमा हुनुहुन्छ। 5000 मार्ने पनि निर्ढुक्क 5000 मारे भन्नुहुन्छ। सीके राउत देशलाई गाली गर्ने पनि बडो एउटा नेपालको एउटा इतिहास रचेको मान्छे जस्तै स्वतन्त्र घुमिराख्नु भएको छ। सीके राउत, रेशम चौधरी चाहिँ किन जेलमा?
यो त तपाईँको चाहिँ नि 5000 मारे, दुईपल्ट प्रधानमन्त्री भए, प्रधान उनैको भाषामा है।
हजुर,
र यिनको चाहिँ नि अहिले हेर्नु न, छोरा पनि गुम्नु, छोरी पनि गुम्नु होइन, यावत चाहिँ नि अब पीडा पर्नु। त्यसो भए हुनाले तपाईँको चाहिँ नि दिमागले काम नगरे होला।
यहाँको बुझाइमा।
हजुर, अब तपाईँको चाहिँ नि हुन्छ नि एउटा विचित्र, हिजो चाहिँ नि त्यत्रो चाहिँ नि होइन मान्छे मारिया छ, सारा गरिया छ, पोल्दो होला नि त मन।
तर उहाँ त भन्नुहुन्छ नि त, मैले त नेपालमा धेरै गरेँ नि त, धर्मनिरपेक्ष बनाएँ, चाहिँ गणतन्त्र ल्याएँ, सङ्घीयता ल्याएँ, नेपाली जनताका लागि हित हुने कामहरू नेपाल जनताको लागि।
त्यसो होइन, कुरो यसो हो, कसले प्रचण्डले ल्याएको अरे गणतन्त्र? प्रचण्डले तपाईँ होइन, यस्ता पागलहरूले के के भन्छन् त्यतातिर हामी बहस नगरौँ।
उहाँले त त्यही भन्नुभयो त, मैले ल्याएँ भन्नुहुन्छ।
कुरा के हो भनेदेखि तपाईँको निर्मला पन्तका बलात्कारीहरूलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ पर्दा अगाडि ल्याउन नसक्ने अपराधीहरूले ल्याउन सक्छन् सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता? यिनीहरूका बलबुतीले आयो यो।
उहाँले त पटक पटक मिडियामा यहाँले पनि सुन्नुभएको होला, मैले पनि सुनेको छु।
अब सुन्नु तपाईँले होइन, यस्ता यिनीहरूका कुरै छोडिदिउँ हामी। यिनीहरूले तपाईँको चाहिँ नि हिजो 12 बुँदे सम्झौता जुन दिल्लीमा गरे नि त, सूत्रपात त तीबाट सुरु भएर छ नि त। अब तपाईँको सिकेको जुन प्रसङ्ग निकाल्नुभयो, यी प्रचण्ड यी ओलीहरू जुन शक्तिले जन्मिआइदियो नि गणतन्त्र नेपालमा, जुन शक्तिले चाहिँ बीजारोपण गर्यो, त्यही शक्तिको चाहिँ चेलो हो तपाईँको चाहिँ सिकेर आउट। ऊ पनि एउटा चाहिँ छोरो विदेशी शक्ति राष्ट्रको, अनि यी पनि चाहिँ होइन झड्केला छोरा भए, ऊ पनि झड्केला, ए तिमीहरू मिलन भनेर मिलाइदिया हो यो।
उनीहरू आफैले मिलाएन, कुनै अन्तर्राष्ट्रिय शक्तिले मिलाएको भन्ने यहाँको बुझाइ ठोकै हो।
हो, एकदम बुझाइ होइन, ठोकै हो, ठोकै हो।
अब नेपालमा यस्तो खालको यो सङ्क्रमण शब्दहरू अथवा नेपालको यो राजनीतिक अस्थिरताको अन्त्य कहिले होला? यहाँले देख्नुहुन्छ, यो अन्त्य देख्नुहुन्छ या हुन्न?
तपाईँ हेर्नु न, पछिल्लो समयमा विश्वबाट जुन जुन चाहिँ राष्ट्रमा राजतन्त्रको चाहिँ अन्त्य गरेर यिनीहरूले गणतन्त्र नामको चाहिँ जुन यिनीहरूले विष वृक्ष रोपे, ती देशहरू कुनै पनि शान्त छैनन्। तर जुन राष्ट्रमा जनता र राजा मिलेका छन् त्यो राष्ट्र समुन्नत छ, शान्त छ। त्यसो भए हुनाले अन्तिम विकल्प भनेको चाहिँ हरेक नेपाली जनता र अब राजा मिल्नै पर्छ।
यिनीहरूले त भनिसके त अब कुनै पनि राजाका चाहिँ क्रियाकलाप अथवा एक्टिभिटिज हुन दिन्न, धार्मिक एक्टिभिटिज हुन दिन्न भनेर सर्वदलीय मिटिङै बसिसक्यो त। अब यहाँ हामीले कसरी चाहिँ फेरि पुनः राजालाई ल्याउन सक्ने सम्भावना देख्छौँ?
होइन, फ्याँक्ने सम्भावना देख्नु भएको छ र तपाईँले?
थिएन।
अनि यो पनि देख्नुहुन्छ।
यो समय र परिस्थितिले गर्ने कुरा हुन्, होइन?
समय बलवान छ, समयले नै सबै कुराको निर्धारण गर्छ।
मैले फेरि पनि प्रचण्डजीकै बारेमा बोल्न चाहेँ। यहाँले त आरोप लाउनु भयो होइन भन्नुभयो, तर प्रचण्डजीले देशका लागि यति धेरै योगदान गर्नुभयो, धर्मनिरपेक्ष मैले गरेँ भन्नुभयो।
होइन,
अहिले उहाँको पर्सनल व्यक्तिगत जीवन हेर्दा पनि श्रीमतीको हालत त्यस्तो छ, छोराको पनि एउटा दुःखदमय निधन भयो, यहाँलाई एक किसिमको श्रद्धाञ्जली छ।
श्रद्धाञ्जली छ।
हुँदाहुँदै पनि यो सब चाहिँ कसरी उहाँलाई हामीले thanks भन्ने अथवा नेपाली जनताले धन्यवाद भन्ने अवस्था छ कि छैन उहाँको सबै कुराहरू हामीले हेर्दा?
छैन छैन छैन। नेपाली जनताले कुन हिसाबले चाहिँ प्रचण्डलाई चाहिँ धन्यवाद भन्ने त्यो ठाउँै छैन। कुरा बुझ्नु भएन। जस्तो तपाईँले अघि प्रकरण जोड्नु भएको थियो नि रेशम चौधरीको, अब हिजो चाहिँ बमन सिंह पनि त्यही पृष्ठभूमिबाट आएको, उसलाई सदनमा ल्याउन हुने, 5000 त मारे त उनले स्वीकारे नि त, यिनी पनि सदनमा आएर प्रधानमन्त्री हुने।
हजुर
हिजो झापा टाउको काट्ने कटवालहरू पनि चाहिँ आएर शासन सत्तामै बस्ने, कुरा बुझ्नु भएन।
हजुर
हिजो प्लेन अपहरण गर्ने अनि नेपालको चाहिँ राजस्व चाहिँ तपाईँको हिनामिना गर्ने अपराधीहरू पनि चाहिँ तपाईँको चाहिँ सरकारमा बस्ने, तपाईँको चाहिँ व्हाइट बडी काण्डदेखि लिएर सुनकाण्ड मचाउनेका चाहिँ त डिजाइनकारहरू जो जो हुन् ती सबै सरकारमा बस्नु हुने। अनि त्यो रेशम चौधरी चाहिँ खोरमा पर्नुपर्ने। यो कुरो चाहिँ एउटा कुरो ठिकै गरे हो प्रचण्डले, किनभने यो अपराधी नै अपराधीहरूको मात्रै चाहिँ झुन्ड भयो कि यो सदन भन्ने, नेपालको सदन, नेपालको बहुदल, नेपालको चाहिँ गणतन्त्र, यो चाहिँ हामी जस्तै अपराधीहरूले चाहिँ नि बसेर निर्दोष नेपाली जनतालाई शासन गर्ने व्यवस्था भनेको गणतन्त्र हो भनेर चाहिँ प्रचण्डले पुष्टि गरेका छन्। र कुरो अर्को तपाईँको चाहिँ जुन श्रीमतीको जुन उपचारको जुन कुरो गर्नुभएको छ, रोग लाग्छ मानिसलाई होइन, स्वास्थ्य लाभको कामना छ उहाँको धर्म पत्नीलाई होइन, शीघ्र स्वास्थ्य लाभको कामना पनि छ।
हजुर,
र उपचारको क्रममा प्रचण्डको पत्नी चाहिँ धर्मपत्नी तपाईँको चाहिँ रामदेव बाबाको शरणमा पुगेको तपाईँलाई थाहा छ नि?
थाहा छ, हामीले पनि सुन्नमा आएका थियौँ मिडियाहरूबाट, थाहा छैन हामीलाई।
किन पुगिन्, किन पुगिन् केही बुझ्नु भएको छ तपाईँले? सुन्नुहोस् अब, उहिले तपाईँको चाहिँ नि चन्द्र शमशेर नेपालको चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि नेपालमा के के छन् त चाहिँ अब यो जडीबुटीहरू होइन भनेर चाहिँ सारा चाहिँ अध्ययन अनुसन्धान गरियो। त्यति बेलाका चाहिँ अनुसन्धानकर्ताहरूले चाहिँ के गरे, निघण्टु भन्छ, त्यो संस्कृत शब्द हो। निघण्टु भनेको चाहिँ त्यो जडीबुटी सम्बन्धीको त्यो व्याख्या हो क्या त्यो।
अनि चन्द्र शमशेरका पालामा भएको हुनाले चन्द्र निघण्टु भनियो। त्यो निकै ठुलो ठेली छ।
हजुर
त्यो चाहिँ तपाईँको चाहिँ नि यो सिंहदरबार वैद्यखानालाई चाहिँ नि हस्तान्तरण गरिएको, ताकि चाहिँ नि सचित्र छ कि यो रोगको लागि यो औषधि खाने, यो रोगको लागि यो जडीबुटी खाने, त्यो चित्रसहित छ कि। अनि वैद्यखानाले त्यही अनुसारले चाहिँ नि आफ्नो उत्पादन गर्दै गयो, जनतालाई सेवा पनि गरिरहेको थियो। यो कुरो 62-63 पछि कता कता बाबा रामदेवको कानमा पुग्यो। हेर्नुहोस् है, पुगिसकेपछि उनले त चाहिँ अब दुनियाँ औषधि उत्पादन गरिरहेछन्, सेलिब्रेटी बाबा रामदेव होइन। अनि उनले चाहिँ नि यहाँ नेपाल आएको बेलामा प्रचण्डलाई प्रस्ताव गरे, त्यो कपी मलाई दिनुहोस् भनेर। वैद्यखानाले मानेन। नमानिसकेपछि प्रधानमन्त्री प्रचण्डकै चाहिँ नि तपाईँको चाहिँ नि सरकार भएको समयमा त्यहाँ एउटा समिति गठन गरियो।
हजुर
के गर्ने त चन्द्र निघण्टुलाई भन्दाखेरि यसलाई चाहिँ नि अनुवाद गरेर अन्य अन्य भाषामा पनि प्रकाशित गरौँ त सबैले जानुन् पढुन् भन्ने हिसाबले चाहिँ नि गरे। मलाई जानकारी आएअनुसार यो 10वटा भाग छन् जम्मा, त्यो निकै ठुलो पुस्तक छ, त्यसलाई क्रमशः 1 2 गर्दै 6वटा जति भाग चाहिँ निकालेर यिनीहरूले रामदेवलाई बुझाइसके। कुरा बुझ्नु भएन?
हजुर हजुर
अरू बाँकी अब 3-4 भाग कति बाँकी छ, त्यो पनि प्रकाशन लगभग भइसक्यो होला, त्यो पनि उतै पुर्याइदिने। हाम्रो चाहिँ नि बुढापाका अनुभवी व्यक्तिहरूले के भन्छन् थाहा छ?
हजुर
फल खुवाउनु, बोट नचिनाउनु।
बोट नचिनाउनु।
तर यहाँ त अब तपाईँको चाहिँ बोट फल सबै चाहिँ लगेर चाहिँ
यसबाट प्रचण्ड स्वयंलाई चाहिँ के फाइदा हुन्छ त?
होइन पैसा पायो होला नि त। रामदेवसँग तपाईँको खर्बाउँछ, पैसा पायो बेचे नि, यिनीहरू जे पनि बेच्छन् नि। धर्म त बेच्नेले तपाईँको चन्द्र घन्टु बाँकी रहन्छन्।
अब देशको यी सबै बावजुद पनि अब देशको निकास चाहिँ के हो त?
निकास भनेको राजा र जनता जसरी चाहिँ तपाईँको चाहिँ मुलुक एकीकरण गर्दा पृथ्वीनारायण शाहलाई नेपाली जनताले साथ दिएको हो कि नि त्यो बेला राजा र चाहिँ जनता मिलेरै यो मुलुक चाहिँ एकीकरण भयो होइन।
हजुर
त्यस पछाडि सातसालमा पनि राजा र चाहिँ जनता मिलेरै चाहिँ तपाईँको चाहिँ जहानिया राणा शासनको अन्त्य भएको हो। त्यसो भए उनीहरूले फेरि पनि एकपल्ट राजा र जनता मिलेर यो मुलुकमा रहेको चाहिँ यो जुन परिस्थिति जुन छ, यो सङ्क्रमणकाल जुन छ, त्यसलाई अन्त्य चाहिँ गर्नै पर्छ।
राजा भन्ने बित्तिकै अहिले त सम्भवतः यदि आउँदाखेरि राजा ज्ञानेन्द्र स्वयं आउनुहुन्छ होला, पूर्व राजा ज्ञानेन्द्र भएर आउनुहुन्छ। तर उहाँ पछाडिको काल पारस, जसलाई चाहिँ आजको जनताहरूले सम्भवतः कसैले पनि मन पराउँदैनन्, यहाँ स्वयंलाई थाहा छ, गाँजा खाएर हरेक चिज खाएर उहाँ लट्ठिएर हिँड्नुहुन्छ। अस्ति मात्रै एउटा टेलिभिजन चलाउने, एउटा युट्युब च्यानल चलाउने सोनिकासँग विभिन्न क्रियाकलापमा उहाँ भेटिनुभयो। यस्ता मान्छे नेपालमा राजा भयो भने सोनिकालाई रानी बनाउने
हेर्नुहोस्, यो वास्तवमा जे देखिन्छ नि त्यो हुँदैन कि, जे सुनिन्छ कहिलेकाहीँ त्यो हुँदैन।
होइन? कहिलेकाहीँ के हुन्छ? हजुर,
हाम्रो भनेको स्थायी संस्था भनेको राज संस्था हो नि त। राज संस्था हामी
ज्ञानेन्द्र पछाडि को भन्ने भन्ने कुरा आयो नि।
होइन। ज्ञानेन्द्र त्यो त स्वयं चाहिँ नि पूर्व युवराज पारस सरकारले नै मलाई चाहिँ राजा बन्नु छैन भनेपछि त त्यसमा हामी
भन्न त प्रचण्ड र बाबुराम भट्टराईले पनि त 2000 हामी 60 वर्ष नागिसकेपछि हामी यो देशको कुनै पनि राजनीतिकमा डाइरेक्ट इन्भल्भ हुने छैनौँ, हामीले न्यू जेनेरेसनलाई सिकाउने थियौँ भनेको थियो। व्यवहारमा त त्यो भएन। पारसको पनि भोलि व्यवहार हुन्छ भन्ने त हुँदैन।
तपाईँलाई मैले एउटा कुरो के स्पष्ट पार्छु भने तपाईँले प्रचण्ड बाबुरामका कुरा गर्ने मसँग यी मान्छे हुन् जस्तो लाग्छ। यी दुई खुट्टे पशुहरूले भनेका कुरा अहिले हामीले पत्याउँदै हिँड्ने।
पारसमा के देख्नुहुन्छ यहाँले? उहाँको भनाइमा चाहिँ विश्वासै गर्नुपर्ने कुराहरू?
तपाईँको हेर्नुहोस्, राजाले राजपरिवारका चाहिँ सदस्यहरूले जथाभावी बोल्दैनन्। यो हाम्रो पूर्वीय चाहिँ दर्शनशास्त्रले नै प्रमाणित गरेको कुरा हो। जस्तो
यो त अन्धोभक्त भएन र सर? म यति भन्दा भन्दा एउटा रोक्छु, यदि कुनै व्यक्तिलाई कुनै प्रणाली कुनै सिस्टम मन पराउनु यो आफैमा उहाँको व्यक्तिगत मामला हो, तर एउटा मान्छे योग्यलाई योग्य भनौँ अयोग्यलाई अयोग्य भन्न सक्नु पनि हामीभित्रको एउटा क्षमता अथवा एउटा
तर एउटा कुरो के बुझ्नुपर्छ भने सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ हरेकले। जहाँसम्म तपाईँले एकदम बारम्बार चाहिँ युवराज पारसको चाहिँ विषयमा प्रश्न गर्नुभयो, मैले तपाईँलाई यति स्पष्ट के भन्छु भने युवराज पारसले देश र जनताका विरुद्ध के काम गरे त, त्यो त चाहियो नि त।
राम्रो चाहिँ के गरे त?
त केही तपाईँको चाहिँ नराम्रो चाहिँ के गरे त्यो त त्यहाँबाट सुरु गरौँ त। हामी बहसै गर्ने हो भने ल ठिक छ, युवराज पारसको चाहिँ नि विषयमा तपाईँको चाहिँ ल पक्ष र विपक्ष, ल पारसले यो यो गल्ती गरे भन्ने मान्छे कोही तपाईँ खोज्नुहोस् एकजना होइन, जो चाहिँ आफूले आफूलाई चाहिँ कट्टर गणतन्त्रवादी भनोस् र म पारसको पक्षमा म बहस गर्न तयार छु।
यो हुन त
ल्याउनु पऱ्यो नि त, तथ्य तथ्याङ्क चाहियो नि त। तथ्य र तथ्याङ्क तपाईँको चाहिँ एकातिर छ अनि त मोड्ने अर्कोतिर।
होइन, हाम्रो
जस्तो म तपाईँलाई भनिदिन्छु, पारसका विरुद्धमा किन चाहिँ यो प्रचारबाजी भइरहेछ तपाईँले हेर्नुहोस्। आजै तपाईँको चाहिँ नि कमल थापाले चाहिँ नि हेर्नुहोस्, यो एमसिसी प्रकरणबारे चाहिँ लामो आर्टिकल लेखेर छन् तपाईँको चाहिँ नि कहाँ भन्दाखेरि अन्नपूर्ण पोस्टमा।
हजुर,
हेर्नुहोस्, हेरेँ मैले, एमसिसीको पक्षमै लेखेका छन् कमल थापाले। भनेपछि कस्ता कस्ता चाहिँ नि अस्तिनका सर्पहरू चाहिँ नि तपाईँको चाहिँ नि नारायण
यी पालिएका चाहिँ को देखि थिए?
हो, यिनैले भने होइन, यो संविधान त नेपालको संविधानै होइन भनिरहेको छु, 72 असोज 3 मा जारी भएको। अनि यसैलाई पनि राम्रो उत्कृष्ट भन्दै चाहिँ यिनी डुक्रिँदै हिँड्ने। अनि तीमाथि आज एमसिसीको चाहिँ नि पक्षमा एमसिसी 77 पृष्ठको चाहिँ नि लामो चाहिँ नि त्यो सम्झौता छ। हेर्नुहोस्, एमसिसीको कमल थापा जस्ता चाहिँ नि तपाईँको खिया लागेका मण्डलहरूले अध्ययन नगरिकन किन लेखे भनेपछि तपाईँको चाहिँ नि राजावादी हौँ भन्ने यो बाहिर सतहमा देखिने कि पर्दा पछाडि त यिनीहरूको त कालो करतुत अर्कै छ। भनेपछि यस्ता यस्ता मान्छेलाई चाहिँ दरबारले संरक्षण गरेको हुनाले त राजा चाहिँ तपाईँको चाहिँ नागार्जुन वनवास लाग्नु परेको रहेछ त। कुरा बुझ्नु भएन?
हजुर, होइन, गल्ती त संरक्षण जसले दिए पनि गल्ती त राज संस्थाकै हो नि। आफ्नो आसपासमा कस्ता मानिसहरू छन् भन्ने कुरा त उहाँहरूले पनि स्टडी गर्न त सक्नु पर्थ्यो नि त।
हो नि, त्यही त भने यस्तो भयो नि त। तपाईँको चाहिँ नि जुन वीरेन्द्रको वंशनाश भयो नि, राजा वीरेन्द्रको अप्रत्याशित रूपमा गद्दी खाली गर्नु हुँदैन भन्ने त हाम्रो शास्त्रीय मत छ नि त।
हजुर
अब राजा ज्ञानेन्द्रले पनि के गर्नु त, हिजो चाहिँ दाइकै पालादेखि होइन, अब चाहिँ भएको राम्रै होला भन्ने हिसाबले नै हो, कुरा बुझ्नु भएन, राम्रै मान्छे होला भन्ने हिसाबले चाहिँ नि अब राजाले विश्वास गरे।
हजुर,
तर यिनीहरूले के गरे भन्दाखेरि देश र जनतालाई घात गरेका रहेछ नि त। बाहिर बाहिर देखावटी राज संस्था राज संस्था भन्ने, अनि तपाईँको चाहिँ भित्रभित्रै गणतन्त्रको सरकार चलाइदिने, अनि केही लाग्दो रहेछ, कतिलाई विश्वास गर्नु राजाले?
हुँदा हुँदै अहिले त एमसिसी चाहिँ पास हुनुपर्छ भनेर नाइके भएर अगाडि बढिराख्नु भएको छ।
एमसिसी पास हुनुपर्छ। ल हेर्नुहोस् त, यस्तो छ अवस्था। अनि यिनीहरूले।